नेपाली समाजमा काफल पाक्यो भन्ने उखान टुक्का मात्र होइन, एक लोककथाले समेत गहिरो स्थान ओगटेको छ। यो कथा विशेष गरी मध्य पहाडी क्षेत्रका बालबालिकाहरूले आफ्ना हजुरआमाको मुखबाट सुन्दै आएका छन्। यस कथामा पक्षी र मानिसबीचको सम्बन्ध, निर्दोषको सजाय र पश्चातापको भावना समेटिएको हुन्छ। अब सुरु गरे काफल पाक्यो कथा। काफल पाक्यो। धेरै वर्ष पहिले पहाडको फेदीमा एउटा सानो गाउँ थियो। त्यो गाउँ हरियालीले ढकमक्क ढाकिएको थियो। गाउँको छेउमा एउटी बुढी आमा बस्थिन्। उनी एक्लै थिइन्। उनका श्रीमान बितिसकेका थिए र छोरा सहरमा काम गर्न गएका थिए। बुढी आमाको घर सानो थियो तर सफा र प्यारो। उनको घर अगाडि तुलसीको मठ थियो र आँगनमा ठूलो काफलको रुख थियो। एक दिन वसन्त ऋतु आयो। रुखहरूमा पात उम्रिए, फूल फुले। बुढी आमाले काफल रुखतिर हेर्दै भनिन्, अब त काफल पाक्न थालेछ। त्यो दिन बिहानै उनी काफल टिप्न गइन्। रुखमा चढेर राताम्य पाकेका काफल टिपिन्। त्यो काफल उनले डोकोमा राखिन् र घर ल्याइन्। बुढी आमाले ती काफलहरू डोकोमा हालेर भान्सा कोठामा राखिन्। केही समयपछि उनले सोचिन्, भित्र त काफल नरम हुन्छन्, तातो घाममा सुकाउँ भने मिठा हुन्छन्। उनी काफल बाहिर आँगनमा राखेर भित्र पसिन्। तर त्यो समयमा जंगलको एक सानो निलो चरा भोकाएको थियो। उसले आकाशमा उड्दा आँगनमा राताम्य काफल देख्यो। निलो चराले काफल देखेर भोक भुल्न सकेन। उसले मनमा सोच्यो, म सानो चरा मात्र धेरै खादिन, थोरै मात्र खाउला। चरा उडेर आयो र डोकोबाट केही काफल टिपेर खायो। पछि ऊ उडेर रुखमा फर्कियो। केही समयपछि बुढी आमा बाहिर आइन्। डोकोमा काफल आधा मात्रै थिए। उनले अचम्म मानिन्, हुन त म बाहिर राखेर भित्र गएकी थिएँ, कसले खायो होला? उनी रिसाउँछिन्, पक्कै पनि कुनै बालक आएर चोरेर खायो होला। र झोकमा भन्न थालिन्, जसले खाएको हो उसलाई म पिट्नेछु। त्यही बेला त्यो सानो चरा फेरि आयो। रुखमा बसेर उसले बुढी आमालाई हेर्दै भन्यो, काफल पाक्यो, मिठो छ। तपाईको होइन, मेरो दोष। बुढी आमाले आकाशतिर हेर्दै भनिन्, यो कसले बोल्यो? चरा फेरि भन्यो, काफल पाक्यो, मिठो छ। मैले थोरै खाएको छु, तर तपाईले निर्दोषलाई दोष दिनुभयो। बुढी आमाको मन चिसो भयो। उनले महसुस गरिन् कि आफूले निर्दोष बालबालिकालाई दोष दिएको थिइन्। उनको मन दुख्यो। हे भगवान, म त गल्ती गरे। यस्तो सानो चराले पनि सत्य बोलेछ। उनले चरातिर हेर्दै माफ मागिन्। माफ गर है सानो पंक्षी, तिमीले मलाई ठूलो पाठ सिकायौ। त्यस दिनदेखि त्यो चरा हरेक वसन्तमा गाउँको रुखमा बसेर गीत गाउन थाल्यो, काफल पाक्यो, मिठो छ। तर तपाईको होइन, मेरो दोष। बच्चाहरू पनि रमाउँदै भनिरहेका हुन्थे, यो हाम्रो चराको कथा हो। बुढी आमा अब हरेक बालबालिकालाई प्रेमले बोलाउँथिन्, आऊ न काफल खाउँ, मिठो छ। कथाबाट शिक्षा। हामीले कसैलाई दोष लगाउनु अघि सोच्नुपर्छ। सानो जीव जस्तै चरा पनि इमान्दार र निडर हुन सक्छ। माफी माग्न सक्नु र गल्ती स्वीकार गर्न जान्नु ठूलो कुरा हो। पशुपक्षी हाम्रो साथी हुन्, उनीहरूको हकमा सोच्नुपर्छ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।